नमस्ते, गुड आफ्टरनुन, गुड मर्निङ। आजको टपिक छ entrepreneurship in the new world of social distancing. आज म के को बारेमा बोल्न गइरहेछु भने धेरै जस्तो यङ जेनेरेसनको स्टुडेन्ट्सहरूलाई अथवा बिजनेसम्यानहरूलाई, जसको चाहिँ नि कुनै बिजनेस गरिरहेको थियो अथवा बिजनेस गर्दैछ, गर्न लागिरहेका छन्, उनीहरूलाई यो कोरोनाले एकदमै डिस्टर्ब गरेको छ। र इभन बिजनेस गरिसकेको अलिकति धेरै पाको मान्छेलाई पनि धेरै नै डिस्टर्ब भइरहेछ यो कोरोना भाइरसको इफेक्टले गर्दाखेरि। अब कोरोना भाइरस आफैले भन्दा पनि कोरोना भाइरसको कारणले गर्दाखेरि जुन प्रिकसन लिनु परिरहेको छ, यो सोसल डिस्टेन्सिङ जुन छ मेन कारण चाहिँ, त्यसले गर्दाखेरि एन्टरप्रेनर्सहरूलाई धेरै गाह्रो भएको छ। अब अलमल परिरहेछन्, अब के हुने हो, अब वर्ल्ड ब्याङ्कको फोरकास्ट पनि के छ, कसैले 10 इयर्ससम्म पनि यो रिसेसन हुन्छ अथवा कसैले 5 इयर्ससम्म पनि यसको इफेक्ट देखिन्छ, देखिन त लगभग स्वाभाविक हो। यसले चाहिँ नि जब्स लस त यतिका धेरै भएको छ, वर्ल्डभरि रिट्रेन्चमेन्ट भएको छ, जो मान्छेहरू निकालिएका छन्, बिजनेसहरू बन्द भएका छन्। हाम्रै थमेलमा 700 हजारौँ पसलहरू बन्द भएका छन् र कतिजना को जब गएको छ, कतिजना चाहिँ नि इभन अस्ति मैले यो प्रेजेन्टेसन भने कतिजना जबै भए पनि they are very anxious छन्, अब के हुने हो, अब के हुने हो भन्ने छ। सो यो अन्यलको परिस्थितिमा मान्छेहरूलाई एउटा गाइडेन्सको रूपमा मैले प्रेजेन्टेसन तयार गर्नु खोजिरहेको छु। र मेन अब के हुन्छ भन्दाखेरि अब पहिला एन्टरप्रेनरलाई त एन्टरप्रेनर बन्नु नै पर्यो, तर अब के हुन्छ because जब मार्केटमा जबै छैन भने त अब इभन जब पहिलाको जब होल्डरले पनि जिन्दगीमा केही त गर्नु पर्यो, बाँच्नु त पर्यो अथवा केही एक्टिभिटी त गर्नु पर्यो भनेर उसले गर्नु खोज्छ, तर उसले जब पाउँदैन। सो जब नपाएपछि के गर्नु, आफ्नो इनिसिएटिभमा केही स्टार्ट गर्नु पर्यो। सो त्यो एउटा प्रब्लम छ। अब एउटा पुरानो अघि भनेपछि नम्बर 1 पुरानो एन्टरप्रेनरलाई आफ्नै प्रब्लम छ, अब व्यवसाय फेरि कसरी कन्टिन्यू गर्ने। अर्को चाहिँ नि जब गएकोले पछि नि जब नपाएपछि नयाँ बिजनेस आफ्नैले केही इनिसिएटिभ लिएर केही गर्नुपर्ने छ। सो यो प्रब्लम छ यो अहिलेको वर्ल्डमा। एन्ड यति सिम्पल पनि छैन र यति गाह्रो पनि छैन। र यसलाई जस्ट कसरी बुझ्ने, यसलाई कसरी यो प्रब्लमलाई कसरी अगाडि लाँदै लग्ने भन्ने कुरा मैले यो प्रेजेन्टेसन थ्रु बुझाउन खोजिरहेको छु। सायद तपाईँलाई काम लाग्न सक्छ। सो एन्टरप्रेनरसिप पहिला एउटा अप्सन थियो भने अब चाहिँ यो विकल्प नहुन सक्छ। कति घर बस्ने, कति चाहिँ जबलाई कुरेर बस्ने, केही न केही गरौँ भन्ने हुन्छ। अब कतिजना विदेशबाट फर्किरहेछन्, जब गरिरहेको थियो विदेशमा, अब विदेशमा जाने अवस्था नहुन सक्छ, इभन 1-2 वर्षसम्म पनि नहुन सक्छ, कसैको होला। सो अब उनीहरूले त अब के गर्ने त, अब एन्टरप्रेनरसिप गर्नु त गर्ने, तर के गर्ने त? अब प्रब्लम के छ भन्दाखेरि पहिलाको जुन मान्छेले एकदम सिम्पल भाषामा ठेलागाडीमा लुगा बेचिरहेको थियो, त्यो मान्छेको आजको दिनमा उसले पनि पहिला मैले ठेलागाडीमा लुगा बेच्थेँ भने आज पनि उसले ठेलागाडीमा लुगा बेचेर उसले गुजारो चल्दैन, डेफिनेटली चल्दैन। एउटा मान्छेले भन्थ्यो पहिला चाहिँ मैले चना चटपटी बेच्थेँ बाटोमा, भनौँ न, कसैले कसैको त्यो बिजनेस हुनसक्छ नि त। अब उसले आज म चना चटपटी बेच्छु नि त, ऊ त अब गयो, उसको त बिजनेस चान्सेस छैन। सो इभन व्यवसाय, सामान्य व्यवसाय गरिरहेको मान्छेले पनि उसलाई गाह्रो हुने भयो। अब फलानुले चाहिँ एउटा मोमो पसल खोल्यो, म पनि मोमो पसल खोल्छु, फलानुले यो रेस्टुरेन्ट खोल्यो, म पनि रेस्टुरेन्ट खोल्छु, फलाने यो फ्याक्ट्री खोल्यो, म पनि एउटा त्यही फ्याक्ट्री खोल्छु, मसँग त्यति पैसा छ, फलाने होटल खोल्यो, म पनि होटल खोल्छु। अब यो देखासेखीको बिजनेस अब गाह्रो छ, किनभने एक त कुनै बिजनेसको साइज एकदम ठुलो हुँदैन र अब साइज अब जब नयाँ मान्छे आउँछ फेरि सप्लाई बढिन्छ त्यो प्रडक्टको। So definitely there is gonna be a problems. र नयाँ नयाँ प्रडक्ट प्रब्लम लिएर आएर प्रब्लमहरू देखेर त्यो प्रब्लमको सोल्युसन खोज्नु पऱ्यो। सो यो भेगली मैले भने main this is my theme. यो अब प्रेजेन्टेसन स्टार्ट गरौँ। Let's talk about entrepreneurship in the new world of social distancing. Reality के हो त, कोरोना भाइरसले त हामीलाई मजाले नकआउट गर्यो, but we need to stand up again. Okay?
यो नकआउट त भएको हो। अब हामीले के बुझ्नु पऱ्यो भने पहिला पनि बिजनेस नडुबेको थिएन नि त। पहिला पनि कुनै पनि 5 वर्षभित्रमा 100वटा कम्पनीले बिजनेस स्टार्ट गर्यो, कम्पनी स्टार्ट भयो भने 5 वर्षभित्रमा 90% बिजनेसहरू बन्द भइसक्थ्यो भनेको फेल नभएको त होइन नि। पहिला पनि ब्याङ्क्रप्सी हुनु पऱ्यो, पहिला पनि ब्याङ्कले पत्रिकामा नाम निकालेर लिलाम गर्थ्यो। सो डुब्ने क्रम त पहिला पनि थियो, अहिले बन्द हुने बिग्रिने पहिला पनि थियो, जब पहिला पनि कसैको जान्थ्यो, क्यारियर पहिला पनि बिग्रिन्थ्यो। त अहिले चाहिँ प्रब्लम के आयो भन्दाखेरि सबैजनाको एकैचोटि बिजनेस पनि बिग्रियो, जब पनि बिग्रियो, क्यारियर पनि बिग्रियो। सो हामीलाई यो व्यवस्थामा के भयो त, we just feel knockout भयो जस्तो भयो र अलमल पऱ्यो, भनौँ न कहिले नभएको हामीले we are just shocked. But we don't have to be, because failure त पहिला पनि हुन्थ्यो, तर अहिले के भयो त म्यास स्केलमा फेलियर भयो। अहिले पहिला फेलियर चाहिँ नि वर्षौँ लगाएर चाहिँ नि 3 वर्षपछि तेस्रो वर्षको एन्डमा चाहिँ साँच्चै फेलियर भयो, अब दोकान बन्द गर्नु पऱ्यो अथवा बिजनेस बन्द गर्नु पऱ्यो अथवा चाहिँ ब्याङ्क्रप्सीमा जानु पऱ्यो अथवा अहिले चाहिँ नि क्लोजरमा जानु पऱ्यो अथवा जब छोड्नु पऱ्यो अथवा क्यारियर चेन्ज गर्नु पऱ्यो। That's just 3 वर्ष लगाएर सोची सोची गर्थ्यो भने अब चाहिँ के हो त एकैचोटि ब्रेक, झ्याप ब्रेक लगाए जस्तै भयो र उसितेर आए जस्तो भयो। सो बेसिकली फेलियर नयाँ चिज होइन, मान्छेहरू फेल भइरहेको थियो, डुबिरहेको थियो, तर अहिले के भयो त म्यास स्केलमा भयो र त्यो पनि त कसैको दोष व्यक्तिगत, पहिला चाहिँ नि काम गर्ने शैली नराम्रो भएर अथवा एउटा मार्केटलाई फोरकास्ट गर्न नसकेर भएको थियो भने अब चाहिँ जस्ट सडन कसैको सबै सुचारू रूपमा चलिरहेको थियो, एकैचोटि झसङ्ग भयो। प्लस यो 2 महिना 3-4 महिना लकडाउन नै भयो, त्यसले गर्दाखेरि झन् मान्छे अलमल पऱ्यो, अब के हुन्छ अब के गर्ने भन्नेमा पऱ्यो। सो त्यो सबै प्रकार प्रब्लमले गर्दाखेरि हामीलाई अहिले के फिल भएको भन्दाखेरि नकआउट भयो जस्तो फिल भयो। तर नकआउटै भए पनि नकआउट भयो भने एकछिन अलमल हुन्छ, तर फेरि उठ्नुपर्छ र अर्को म्याच खेल्न तयार हुनुपर्छ। So are you ready? If you are ready, let's play. So how to rise again? कसरी उठ्ने त फेरि उठ्ने कसरी त? The basics of entrepreneurship को मेरो डेफिनेसन सुन्नुहोस्। अरूले डेफिनेसन के गर्छन् भन्दाखेरि entrepreneur someone who takes a risk. That's a very very narrow definition. Actual definition के हो भन्दाखेरि entrepreneurship is about taking the risk, risk लिने in solving a problem. कसैको प्रब्लम सल्भ गर्नु पर्यो एन्टरप्रेनरले, that many people need to get solve, जसले जुन प्रब्लम धेरै मान्छेलाई सल्भ गर्नु छ but cannot do it themselves, तर आफै सल्भ गर्न सक्दैन र आफै प्रब्लम भएर मात्र भएन, सल्भ गर्न नसक्नु पर्यो र यसको लागि पैसा तिर्न पनि तयार हुनु पर्यो। सो त्यस्तो प्रब्लमको खोजीमा एन्टरप्रेनर हिँड्नु पर्यो र त्यो प्रब्लम दूरबिनमा हेरेर यस्तै हेर्नु, कहाँ छ त्यो प्रब्लम, कहाँ छ त्यो प्रब्लम हेर्नु पर्यो र त्यो प्रब्लम भेटाएर त्यसमा 3M पैसा, मान्छे र मेसिन्स, टेक्नोलोजी लगाउनु पर्यो, रिसोर्सेसहरू लगाउनु पर्यो। त्यसले गर्दाखेरि बल्ल यो रिच यो एन्टरप्रेनरसिप बन्छ। नाउ हामीले के बुझ्नु पर्यो भन्दाखेरि डेफिनेसन सेम छ एन्टरप्रेनरसिपको, तर अब अरू केही चिज चेन्ज भएको छ जुन म अहिले भन्न गइरहेको छु। बट अहिलेको लागि what you remember is entrepreneurship change भएको छैन, कोरोना भाइरसले पनि चेन्ज गरेको छैन र सोसल डिस्टेन्सिङले पनि चेन्ज गरेको छैन। एन्टरप्रेनरसिप डेफिनेसन त्यही हो, रिस्क लिनु पर्यो एउटा प्रब्लम सल्भ गर्नुको लागि। धेरै मान्छेलाई सल्युसन चाहिरहेछ तर उसले आफै गर्न सक्दैन र त्यसको लागि पैसा तिर्न तयार छ। त्यस्तो प्रब्लम तपाईँले आइडेन्टिफाई गरेर त्यसको लागि सल्भ, त्यसलाई चाहिँ म्यास स्केलमा लानु पर्यो र त्यसलाई तपाईँले एउटा प्रडक्टको रूपमा अथवा सर्भिसको रूपमा त्यसलाई प्याकेजिङ गरेर र त्यो प्रडक्ट र सर्भिसलाई डेभलप दिनको लागि 3M man machine मनीलाई जुटाएर तपाईँले त्यो म्यास स्केलमा गर्न सक्नुभयो भने then you become rich. That's very simple. That's the definition of entrepreneurship. त्यो एन्टरप्रेनरसिप चाहिरहेको छ। पहिला चाहिँ साँच्चै एन्टरप्रेनर म जब गर्दिनँ, म के गर्छु आफ्नो अब भन्ने मान्छेले गर्थ्यो भने अब चाहिँ के हो त, जब गर्ने मान्छेले पनि जब गएको छ भने अब जब पनि पाउँदैन भने अब उसले आफैले भए पनि स्मल स्केलमा भए पनि सिङ्गल एन्टरप्रेनर भएर पनि उसले आफ्नो यही डेफिनेसनलाई लिएर कुनै एउटा प्रडक्ट सर्भिस ल्याउनु पर्यो। There is no option. र पहिलाकै यो सिम्पल ट्रेडिसनल बिजनेस गरेको मान्छेले पनि, जस्तो ठाउँमा सटर भएको मान्छेले पनि अब उसले नयाँ किसिमले नयाँ आइडिया सोच्नु पर्यो। र अब हजारौँजनाले एउटै आइडियाले भेट्यो भने त यो सम्भव पनि नहोला, बट डेफिनेटली सबैले आफ्नो तरिकाले आइडिया खोज्दै जानु पर्यो। र यसलाई अगेन प्याकेजिङ प्रमो 3M लगाएर, म्यान मेसिन मनी लगाएर पब्लिकलाई बेच्नु पर्यो, प्रडक्ट र उसको प्रब्लम सल्भ गर्नलाई बेच्नु पर्यो। So that's the definition. अब प्रब्लम के मात्र हो भन्दाखेरि तपाईँलाई भन्नुपर्दाखेरि the problem is that we need to find a new problems and forget old problems. हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिजनेस चाहिँ पुरानो प्रब्लमलाई सल्भ गर्ने बिजनेस बनाएर भएन, नयाँ प्रब्लम खोज्नु पर्यो। ओके, सो तपाईँ धेरै मान्छेले के सोच्छ, फर इक्जाम्पल ट्राभल एजेन्सी छ। ओके, सो अब ट्राभल एजेन्सीको प्रब्लम के भयो त्यो त अब that is old problem. किन ट्राभल एजेन्सी पहिला चल्थ्यो, किन अब इभन ट्राभल एजेन्सी मात्र इभन एयरबिएनबी, इन्टरनेसनल फर्म, हेर्नुहोस् त के भयो अब मेक my trip, कायाक, सबैलाई प्रब्लम के पर्यो त अब मान्छेको प्रब्लम अब के भएन त। पहिला के उनीहरूको प्रब्लम के थियो, Agoda.com, trip adviser, सबैको प्रब्लम के, कुन चाहिँ प्रब्लम सल्भ गरिरहेको थियो ट्राभल एजेन्सी, हाम्रो लोकल ट्राभल एजेन्सी सबैले प्रब्लम के सल्भ गरिरहेको थियो त, looking for a hotel to stay in. किनभने त्यो बेलामा चाहिँ मिलियन्स अफ मान्छे at any one time they wanted to travel र उनीहरूलाई चिप फ्लाइट्स चाहिरहेको थियो। सो त्यो दुइटा प्रब्लम सल्भ गर्नु खोजिरहेको थियो उनीहरूले, हेर्नुहोस्। तर अब त्यो प्रब्लम त अलि रहेन, अथवा भए पनि मिलियन्स अफ मान्छेलाई त्यो प्रब्लम पर्दैन। अब अत्यावश्यक कामको लागि, नगई नहुने कामको लागि मात्रै यो प्रब्लम हुने भयो, जसको कारणले यति धेरै ट्राभल एजेन्सी, यति धेरै वेबसाइट्सहरू, यति धेरै चाहिँ यो ट्राभल रिलेटेड, एकोमोडेसन रिलेटेड कम्पनीलाई ठाउँै छैन अथवा कामै छैन। सो हामीले के बुझ्नु पऱ्यो, that was the old problem. हेर्नुहोस्, एन्टरप्रेनरसिपको डेफिनेसन चेन्ज भएको छैन, प्रब्लम चाहिँ चेन्ज भयो बट एन्टरप्रेनरसिप चेन्ज भएको छैन। सो एन्टरप्रेनर भएर तपाईँले चाहिँ नआत्तिनुहोस्, प्रब्लम यो ओल्ड प्रब्लम हो। अहिले मान्छेलाई के प्रब्लम छैन अब, looking for a place to stay, because उसलाई एउटा कन्फरेन्स एटेन्ड गर्नु जानु छैन, उसलाई घुम्नु जानु छैन, र गए पनि अहिले पहिला जति मान्छे जान्थ्यो नि 100%मा, अहिले चाहिँ गर्ने पनि 10% जान्छ। सो 90% त बिजनेस त हुँदैन। सो डेफिनेटली यो प्रब्लम राइज त हुन्छ। सो यो ओल्ड, that is, यसलाई भन्छु म ओल्ड प्रब्लम, एटलिस्ट यो 3-4 वर्षको लागि, if you are very lucky, 2-3 वर्षको लागि यो ओल्ड स्टिल ओल्ड प्रब्लम हुन्छ। न ओल्ड प्रब्लम के थियो अर्को, I need to find the best place to party. So मान्छेलाई पार्टी गर्नु थियो, डिस्को जानु थियो, लाउन्जमा जानु थियो, रेस्टुरेन्टमा जानु थियो, भिडमा जानु थियो, पार्टी रमाइलो गर्नु थियो। रमाइलो गर्नुको लागि रक्सी चाहियो टन्नै होइन, हुक्का चाहियो, त्यसपछि पार्टी बलुन्स चाहियो, सबै इक्विपमेन्ट्सहरू चाहियो, लुगा चाहियो, फेसनको लुगाहरू। सो अब त्योसँग त्यो पार्टी गर्नको लागि जे जे इन्डस्ट्रीहरू, एन्टरप्रेनर जे जे बिजनेसहरू बनायो, फर इक्जाम्पल फेसन, डिस्को, तपाईँको नाइट क्लब्स, रेस्टुरेन्ट, यी सबै चाहिँ के हो त, त्यो निड नहुने भयो। People are don't have this problem. र अब तपाईँले म दिन्छु नै भने पनि उसलाई त नचाहिने नै भयो। सो तपाईँले म अब मेरो बारमा खोल्छु भने पनि, मेरो रेस्टुरेन्टमा खोल्छु भने जनता नआएपछि गर्नु चाहिँ के? So definitely that's a old problem. So अब हामीले एन्टरप्रेनरसिपलाई के बुझ्नु पऱ्यो भने पुरानो प्रब्लमलाई छोड्नु पऱ्यो, फर्गेट गर्नु पऱ्यो र नयाँ प्रब्लम खोज्नु पऱ्यो। Obviously, they definitely a new problem that people will have. किन मान्छे त छ नि। So people are not looking for the best place to party. They are not looking for the best hairstylist. होइन, अब मान्छेहरूलाई अब हेयर स्टाइलिस्ट गयो भने कोरोना सर्ने एवंले गर्दाखेरि गइरहेछन्, एक दुईजना गइरहेछन्। अगेन 100जनामा दुई तिनजना, दसजना गए पनि बाँकी 90 जना त गएका छैनन्। They are doing their own hair cut अथवा स्टाइलिस्ट सकेसम्म मान्छेले चाहिँ कुरेरै बसिरहेछ, मसाज कुरेर गरिरहेको छैनन्, तपाईँको एउटा स्पा गइरहेको छैनन्। भनेपछि यो सबै यो चिजहरूको मान्छेको त पहिला प्रब्लम थियो नि त। So hair stylist, massage parlour, spa center, जो चाहिँ फिजिकल कन्ट्याक्टसँग हुने चिजहरू, यो पहिला पहिला चाहिँ नै मान्छेको प्रब्लम भएर मान्छेलाई यो प्रब्लम सोल्युसन चाहिरहेको थियो, उसलाई कपाल काट्नु थियो र मान्छे तयार पैसा तिर्न तयार थियो। सो उसले बिजनेसको सोल्युसन खोज्यो, चल्यो। अब फर इक्जाम्पल आजको दिनमा मान्छेको प्रब्लम, उसलाई कपाल काट्नु त छ तर ऊ के गर्नु तयार छैन, ऊ पैसा तिर्न तयार छैन, त्यहाँ जान तयार छैन, ऊ आफै काट्छ। पहिला चाहिँ के थियो, आफूले काट्नुभन्दा बाहिर काट्नु उसलाई सुविधा थियो, तर के भयो, थ्रेट बढी भयो। सो कसैले चाहिँ नि गर्छ डेफिनेटली, बट त्यसले बिजनेस धान्छ त। पहिलाको जति पहिला 100 जना व्यापारीले बिजनेस पाउँथ्यो, मजाले सबै धनी हुन्थ्यो भने अब चाहिँ नि बिजनेस 10 गुणा घटेपछि के त्यो 100 जनाले फेरि बिजनेस उति नै पाउन सक्छ? अवश्य पाउन सक्दैन। So definitely there be a problem. So old problem हो यिनीहरू। यो प्रब्लमलाई बिर्सेर नयाँ प्रब्लमलाई खोज्नु पर्यो एन्टरप्रेनरले। तर सिद्धान्त सेम हो, प्रब्लम खोजेर त्यसलाई सोल्युसन खोज्नु पर्यो, प्रडक्ट अथवा सर्भिस डिजाइन गर्नु पर्यो, थ्री एमलाई युज गरेर, म्यान, मेसिन, मनीलाई युज गरेर। ओल्ड प्रब्लम्स अगेन के थियो, help me with the latest fashion. So मान्छेलाई के थियो त्यो बेलामा, सोसियल डिस्टेन्सिङको इस्यु थिएन, जहाँ पनि घुम्न जान पाउँथ्यो। सो त्यो बेलामा के हुन्छ, मलाई राम्रो लुगा लगाउने, अरूलाई देखाउनु पऱ्यो, फेसनेबल हुनु पऱ्यो, अरूको लेभलमा बस्नु पऱ्यो। सो एज अ रुल फेसनको टाइम थियो। सो त्यो बेलामा फेसन रिलेटेड पसलहरू, पसल फेसनसँग रिलेटेड चाहिँ होलसेलरको, त्यो होलसेलर फ्याक्ट्रीको कपडा नयाँ नयाँ सिन्थेटिकहरू बनाउने, नयाँ डिजाइन गर्ने, सो अब भनौँ न चाइनामा कपी गर्ने, this are all the whole त्यो बिजनेस, त्यो मान्छेको त्यो प्रब्लम, बेसिक प्रब्लम सल्भ, मलाई लुगा राम्रो लगाउनु छ भनेको जुन प्रब्लम सल्भ गर्नुको लागि सबै बिजनेसहरू खडा भए। तर अब के हो, मान्छेलाई यो प्रब्लम छैन, मलाई नयाँ लुगा लाउनु छैन। एक, कोरोना भाइरसको डरले म लुगा किन्न जान हिचकिचाइरहेको छु। दुई, लाएर किनेर लाउनु जाने कहाँ, जाने ठाउँ पनि छैन त देखाउने। So basically that's the problem that people don't have any more. र त्यो प्रब्लमै होइन भनेपछि यसको पैसा कसरी तिर्छ? अब पहिला चाहिँ के थियो, people want to be part of history होइन, बिङ पार्ट अफ यो मार्टिन लुथर किङको, suppose people everybody was want to be part there. So मान्छे भिडमा जाने, सो भिडमा जानुको लागि के हुनु पर्थ्यो, बाटोमा सायद मेबी तपाईँको लेमोनेड बेच्थ्यो होला, अथवा हाम्रो यहाँ कोक बेच्ने मान्छेको पसल चल्थ्यो होला, त्यहाँ फुटपाथमा मकै बेच्थ्यो होला, बदाम किनिदिन्थ्यो होला। सो अब यो सबै के हो त, सबैको बिजनेस पनि गयो। किन? मान्छेलाई त्यो प्रब्लम रहेन नि त, भिडमा जानु थिएन नि त, मान्छेलाई कुनै ठाउँमा त्यही ठाउँमा पुग्नु छ, मलाई एटेन्डेन्सै गर्नु छ, मलाई त्यहाँ पुग्नु नै छ, बसको बिजनेस गयो होइन, कि मान्छे पुग्नु नै छैन नि त, अब बरु भयो छोडिदियो। सो बेसिकली अब मान्छेको प्रब्लम चेन्ज भयो, that is the old problem. Okay, so old problem झुन्डिएर काम भएन। अब एन्टरप्रेनरहरूले के हुनु पर्यो, मेरो बिजनेसले ओल्ड प्रब्लम सल्भ गरिरहेको थियो कि अहिलेको नयाँ प्रब्लम सल्भ गरिरहेको छ, त्यो सोच्नुहोस्। र यदि ओल्ड प्रब्लम सल्भ गरिरहेको छ भने माया मारिदिनुहोस्। अब go for the new problem, go and find a new problem, don't stick with the old problem. अर्को old problem, I want to study in the best infrastructure. That is old problem. म धेरै कलेज स्कुलहरूको यो प्रब्लम फेस गरेँ। अब पहिलाको प्रब्लम के थियो, मेरो बच्चालाई म बेस्ट इन्फ्रास्ट्रक्चर भएको ठाउँमा पढाउँछु, बेस्ट कलेज, बेस्ट कहाँ जान्छु नि कलेज, यो त सटरवालाले हुन्छ, कहाँ बेस्ट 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 ठाउँमा, भव्य हुनुपर्छ, ठुलो हुनुपर्छ, धेरै मान्छे हुनुपर्छ। अब हेर्नुहोस् त, मान्छेको प्रब्लम चेन्ज भयो। I don't care, अब एउटा स्क्रिनमा देखिने पुग्यो, राम्रोसँग अनलाइन क्लास हुनु पुग्यो, अथवा भए पनि सेफ्टी डिस्टेन्स राखेर गर्नु पर्यो। I don't really care यो कति ठुलो बिल्डिङ हो, कति ठुलो बास्केटबल कोर्ट छ, कति ठुलो स्विमिङ पुल छ, I don't really care. अब चाहिँ मलाई के छ, एटलिस्ट सोसियल डिस्टेन्सिङ भएको, प्लेक्सी ग्लास लगाएको, टिचरको सेफ्टी भएको, I is all the things that people are looking for. अब जुन प्रब्लम चाहिँ पहिलाको मान्छेले यसमा त यो प्रब्लममा चाहिँ के हो त, सिभियर प्रब्लम, त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चर रिलेटेड प्रब्लम भएको हुनाले खरबौँ अरबौँ मान्छेले लगानी गरेको छ यसमा। That's a serious problem. But definitely अब यो प्रब्लमलाई पनि यो एज ओल्ड प्रब्लम कि मलाई चाहिँ इन्फ्रास्ट्रक्चर राम्रो भएको ठाउँमा, भव्य ठाउँमा पढ्नु छ, मेरो बच्चालाई पढाउनु छ भन्ने जुन थियो, अब त्यो प्रब्लम छैन, मान्छेलाई त्यो प्रब्लम छैन। अब त्यसको लागि मान्छे पैसा तिर्दैन भने अब गर्ने के त? Find a new problem. अब तपाईँको इन्फ्रास्ट्रक्चर छ भने त्यो अलिकति ट्रान्सफर्म गर्नु पऱ्यो, अलिकति चेन्ज गर्नु पऱ्यो। कसरी चेन्ज गर्ने I don't know, मैले यसमा चाहिँ रिसर्च गरेको छैन। So that's your problem. But definitely old प्रब्लममा झुनेर सोल्युसन छैन। पुरानो प्रब्लम के थियो? I want to eat at the best restaurant, होइन? सो आफ्नो रेस्टुरेन्टलाई बेस्ट बनाउने, नयाँ डेकोरेसन राख्ने, नयाँ फुड ल्याउने, लगानी गर्ने। That was because मान्छेलाई के थियो पहिला, मेरो साथी सबैजना मिलेर हाम्रो सबैजना भएको भिड भएको ठाउँमा जाने, रमाइलो गर्न जाने भन्ने थियो। तर अहिले के छ, त्यो प्रब्लम छैन मान्छेलाई, भए पनि is very few, भन्यो भने 100जनामा 10जनालाई बाँकी छ होला, तर 100जनाको बिजनेस कसरी धान्छ 10जनाले? So that's a old problem. So त्यो तपाईँको ओल्ड प्रब्लम छ भने त्यसमा झुन्डेर त कसरी हुन्छ? हामी सरकारलाई दबाब दिन सक्छौँ, तर अब कन्ज्युमरलाई दबाब दिन सक्छौँ, मेरो सामान किन नत्र भन्न सक्छौँ त? जब उसको कन्फिडेन्सै छैन, जब उसँग क्यासै छैन भने उसले उसबाट के गर्ने के? So you got to be creative, you got to find a new, very धेरै थोरै सोच्नु पर्दैन, ओल्ड प्रब्लम हो, नयाँ प्रब्लम खोज्नु पर्यो। ओके, भेरी सिम्पल। न फेरि अर्को ओल्ड प्रब्लम छ, I want to impress the world by having the biggest wedding. हेर्नुहोस् त, पहिलाको वेडिङ कति हुन्थ्यो मान्छेको, मैले सुन्थेँ नेपालमै अलि अलि हुने खानेहरूको वेडिङको बजेट कति छ तपाईँको भन्दाखेरि छोराको छोरीको 1 करोड। वा 1 करोड, that's big number. Okay, हुनेले गर्नै पर्यो। अनि 1 करोड खर्च गर्ने मान्छेले, मैले नराम्रो भनेको छैन, it's good for the economy. Obviously इकोनोमीलाई राम्रो हो, तर उसको देखासिकीमा पर्ने उसको जुन भाइ छ, दाइ छ, जसमा 1 करोड रुपियाँ एक्स्ट्रा छैन र उसले कम्पिट गर्नु उसलाई चाहिँ नराम्रो भयो, तर इकोनोमीलाई त धेरै राम्रो हो नि त। सो 1 करोडमा को कोले पायो? वेडिङ प्लानरले जब पायो, बिजनेस पायो, त्यसपछि फुलवालाले बिजनेस पायो, त्यसपछि भनौँ न अब होटलले बिजनेस पायो, ट्रान्सपोर्टले बिजनेस पायो, प्लेनले बिजनेस पायो। ओ my God, 1 crore त कहाँ सिद्ध्याउने भने? सो त्यो 1 करोड त कति मान्छे सिद्ध्याउँथ्यो त अब? तर आज के हो त, कसैले एकदमै बिहामा खर्च गर्न सक्दैन, गऱ्यो भने समात्छ र नसमाते पनि मान्छे नेगेटिभ सोध्छ, पहिला जस्तो उल्टो भयो। सो अहिलेको प्रब्लम के हो त, मान्छेलाई बेस्ट बिग वेडिङ गर्नु छ र सो वेडिङसँग रिलेटेड जति इन्डस्ट्री थियो नि, अब दुपट्टादेखि लिएर तपाईँको गहना इत्यादि, लुगा, again alcohol, everything, party palace, सबैलाई असर पर्यो। किन मान्छेको त प्रब्लम छैन अब, they don't want impress. ठुल्ठुलो पार्टी प्यालेस किन खोले त पहिला? Because they had a problem. मलाई मेरो छोरा अथवा छोरीको बिहा गर्नुको लागि बेस्ट कसरी नगरेको गर्न सक्ने पार्टी प्यालेस म गराउँछु, मान्छेले नाम लिन्छ वर्षौँसम्म भनेर गर्थ्यो। That's why त्यो डिमान्ड थियो र 1000 रुपियाँको प्लेट, 2000 रुपियाँको प्लेटसम्म, 3000 रुपियाँको प्लेट पर प्लेटसम्म गएर जाने गरेर people just did it. But again अब that's old problem. अब न्यू प्रब्लम हेर्नु पऱ्यो, न्यू प्रब्लम खोज्नु पऱ्यो। अगेन तपाईँको समस्या हो, but you got to research गर्नुहोस्, इनोभेसन गर्नुहोस्। अब that's old problem. त्यही इन्फ्रास्ट्रक्चर लिएर कुनै नयाँ प्रब्लम सल्भ गर्नु सक्नुहुन्छ, go for it, try it. But remember, enterprise गर्नुहोस्, जस्ट बी एन्टरप्रेनर बन्नुहोस्, साँच्चैको एन्टरप्रेनर बन्नुहोस्। पहिला प्रब्लम के थियो मान्छेको? I want to impress the world by having thousand of workers working together in my office. एउटा अफिसमा हजारौँ मान्छे काम गऱ्यो भने ठुलो हुन्थ्यो। अब आज गुगलले नै आफ्नो कर्मचारीलाई घरमै काम गरेर वर्क फ्रम होम भनेको छ। अब बरु कति 2-3 हजार रुपियाँ डलर चाहिँ सामान घरको अफिसको इक्विपमेन्टहरू, टेबल कुर्सी किन्नलाई पैसा बाँडिरहेछ। Now the world is changing. So अब जो चाहिँ अफिसको सेटअप गर्नुको लागि टेबल कुर्सी, laptop, computer, decoration, false ceiling, AC बनाउने मान्छे त गयो, उनीहरूको बिजनेस पनि एफेक्ट भयो र तिनीहरूसँग सप्लाई हुने लेबर फोर्स सबै त गयो। सो त्यो सबै बेसिक के भयो त, मान्छेको प्रब्लम चेन्ज भयो। This is old problem. उसलाई ठुलो अफिस चाहिने भएन।
नचाहिने भयो। That's old problem. तर कतिलाई त अफिस जानु नै छ होला नि त, कतिजना त they have to work together. So look for a creative way. र यो अमेरिकामा एउटा कम्पनीले स्टार्ट पनि गरिसक्यो। They are just working redesigning यो सोसियल डिस्टेन्स अफिस भनेर। They have started a company, plexiglass राखेर, पार्टिसन गरेर, थर्मोमिटर राखेर, स्क्यानर राखेर, क्यामेरा, they have all प्याकेजै लिएर आएका छन्। But what I'm saying is be creative. अब न्यू प्रब्लम सल्भ गर्नु पऱ्यो, पुरानो प्रब्लममा झुन्डेर बस्नु हरेस नखानुहोस्। संसार डुबेको छैन, जस्ट कि मात्रै प्रब्लम मात्रै चेन्ज भयो। Old problem, new problem. Got it? Yes. Now the old problem, for example, was I want to make profit with a supply chain. अब सप्लाई चेन के थियो? ग्लोबल सप्लाई चेन खोज्थ्यो पहिला मान्छे। के थियो, सपोज माल अमेरिकाको कम्पनीको कुरा गरौँ, उसलाई अफसोरिङ गर्थ्यो सबै, होइन? एउटा माल चाहिँ चाइनाबाट ल्याउँथ्यो, अर्को चाहिँ ताइवानबाट ल्याउँथ्यो, अर्को चाहिँ युरोपबाट ल्याउँथ्यो, अर्को अस्ट्रेलियाबाट ल्याउँथ्यो, अर्को नेपालबाट ल्याउँथ्यो। सो गरेर अनि सस्तोमा बनाउँथ्यो। अनि यो सबै चाहिँ थ्योरी केमा थियो आधारित थियो? म्यानेजमेन्ट थ्योरीमा, जस्ट इन टाइममा आधारित थियो। क्या वा कतिजनाले पढ्नुभयो होला त उहाँले ब्याचलर्स अथवा म्यानेजमेन्ट पढ्नु भएकोहरूले अथवा प्रोजेक्ट म्यानेजमेन्ट पढ्नुभएको, just in time inventory, that was a theory, everything just in time, cost reduction. Because हामी जस्ट इन टाइम किन नखोज्ने? किनभने इन्टरनेसनल ट्राभल छ, फेडेक्स छ, we have all those things. So किन why bother? We are not going to keep inventory. You just give it just आज म एक घन्टाभित्र मेरो प्रडक्ट एक घन्टा आउनु पऱ्यो, ठ्याक्कै सामान आइपुग्नु पऱ्यो, and it's possible. So अब त्यो अनुसार त्यो जस्ट इन टाइमसँग रिलेटेड इन्डस्ट्री, कार्गो इन्डस्ट्री, यो सिपिङ लाइन सबै त उनीहरूलाई त असर पर्यो। र जस्ट इन लाइन भएपछि एभन त्यो जुन जस्ट इन टाइम अथवा ग्लोबल सप्लाई चेन दिनुको लागि जुन सफ्टवेयर आइटीको स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर डेभलप हुन्थ्यो, IT कम्पनीजहरूलाई पनि मजाले असर परेछ। हामीले सोच्छौँ कि आइटीलाई असर परेको छैन। ग्लोबल सप्लाई चेनमा डिपेन्डेन्ट थियो यो कम्प्युटर सफ्टवेयर प्रोग्रामर्सहरू कति, त्यसको कम्प्युटर त क्लाइन्ट बेस त पुरै चुम्मै गयो, चुम्मै गयो। किनभने now they are don't want to depend so much on global chain, maybe everybody is localizing maybe. अब त्यो प्रब्लम चेन्ज भयो। पहिला चाहिँ मेरो ग्लोबल सप्लाई चेन चाहिन्थ्यो भने अब चाहिँ मलाई लोकल चाहियो भन्ने छ। सो अब त्यो कन्टेक्समा हामीले के बुझ्नु पऱ्यो, ज्ञान ओल्ड प्रब्लममा झुनेर बसेर काम छैन। अब तपाईँको कार्गो कम्पनी छ भने न अब जस्ट इन टाइममा आधारित थियो, एकदमै ग्लोबलमा थियो भने that should you be affected, definitely be affected. र किनभने तपाईँको जुन यो ग्लोबल फ्याक्टर्सहरूले now they will not be looking for global supply chains maybe. So definitely यसले चाहिँ B2B बिजनेसलाई धेरै असर पर्छ। सो थिङ्क अगेन, तपाईँको बिजनेसले ओल्ड प्रब्लम सल्भ गरिरहेछ भने त्यो ओल्ड प्रब्लम्स हो, अब म त्यसलाई फर्गेट गर्नु पऱ्यो। अब think about a new problem. म भएको चाहिँ मेरो फेसिलिटी अनुसार, मेरो 3M man money मेसिनको के छ, मसँग टेक्नोलोजी, मसँग म्यान पावर के छ, त्यो अनुसार मैले आफूलाई रिडिजाइन गर्नु पऱ्यो भने सोच्नु पऱ्यो। फेरि अर्को प्रब्लम, पहिला चाहिँ के थियो भन्दाखेरि मान्छेहरूको they want to have like a plate pit boat. अब म जस्ट तपाईँलाई जस्ट एउटा स्मल क्लिप मात्रै देखाउँछु। Let's listen to this song. I think you remember, many of you must know this song. सानो सुमधुर स्वर आएको हुन्छ, किनभने मैले साइड बाई साइड गइरहेको छु। Yes, international love. So यसमा म धेरै टाइम स्पेन्ड गर्दिनँ। या सो पहिला चाहिँ के थियो मान्छेहरूको फ्यान्टेसी नै के थियो, इन्टरनेसनल जाने होइन, ब्रेकफास्ट टोकियोमा, लन्च क्यालिफोर्नियामा, त्यसपछि डिनर चाहिँ नि पेरिसमा। That was the old concept. But now अब त्यो कन्सेप्ट त छैन, मान्छे त्यो प्रब्लम छैन। सो त्यो प्रब्लम नहुँदाखेरि मान्छेलाई त्योसँग त्यो एयर ट्राभल चाहिएन, एकोमोडेसन चाहियो भने जस्तै त्यो अनुसारको लाइफस्टाइल चाहिएन, फास्ट कार नचाहिन सक्छ होइन, चाहिँदैन अब टु मेनी कार्स के काम, टु मेनी फ्ल्याट्स के काम, किन ऊ जब कि इन्टरनेसनल लभ भनेपछि फ्ल्याट्सहरू के काम, उसलाई चार पाँचवटा ठाउँमा घर के काम। सो डेफिनेटली पहिलाको रियल इस्टेटको लागि असर पर्यो। सो डेफिनेटली तपाईँको बिजनेस चाहिँ ओल्ड प्रब्लममा आधारित थियो भने त्यसलाई remember, ask yourself, am I trying to solve the old world problem? If so, then I've got to start thinking about the new world problem खोज्नुहोस्। अब हेर्नुहोस्, जस्ट फनको लागि मैले त्यहाँ उसको लिरिक्समा आधारित गरेर पिटबुलले कहाँ कहाँ लभ खोजिरहेको रहेछ है त। सो जस्ट मैले लिस्ट बनाएको छु, त्यसको डिटेलमा चाहिँ let's go the part वानमा के भन्छ, start he wants to make love in New York होइन। That was न्युयोर्कमा उसलाई के चाहियो, अब रेस्टुरेन्टमा जानु पऱ्यो, होटल चाहियो, फास्ट कार चाहियो, लुगा चाहियो होइन। त्यसपछि ऊ उठ्छ लस एन्जलसमा गएर, फेरि लस एन्जलस होटल चाहियो। सो हेर्नुहोस् त, त्यो मान्छे एउटा सर्भिस गर्नलाई कति इन्डस्ट्री चाहियो। Then he wants to go to Miami. अब एउटा केटीले चाहिने र पिटबुललाई अब चार पाँचजना केटीहरू चाहियो होइन, त्यो केटीलाई लुगा लगाउनु पऱ्यो, स्विमिङ पुल चाहियो। Oh my God, is have a really fun life this guy. Yeah. Anyway, so Romania जान्छु अरे, त्यसपछि लेबननमा जान्छु, त्यसपछि ग्रिसमा, त्यसपछि WDR भनेको कङ्गोमा जान्छु अरे, त्यसपछि क्युबामा जाने अरे। ओ my God, सबै ठाउँमा चाहिँ ट्रेल हेर्नुहोस्, बिजनेसको लेभल कति थियो होला त। This single गाई, यस्तो मान्छे कति थियो होला। And then he wants to go to Colombia, oh, and then Brazil, and then Mexico, and then Miami, and then New York back. Oh my God, this guy is, that was a fantasy. Oh, that's an old world problem. अब आजको दिनमा गर्ने कसले यो? Okay, so the old world problem बिर्सिनु पर्यो, नयाँ प्रब्लम के छ त्यो खोज्दै जानु पर्यो। Bottom line, people won't be paying entrepreneurs to solve old world problems. Old problems, मान्छे अब पैसा तिर्दैन पुरानो प्रब्लम फर कस्टमर, चाहे त्यो डाइरेक्ट कस्टमरले होस्, B2B, B2Cबाट कस्टमर त्यो फेस इन्टरफेस गर्दाखेरि होस्, अथवा B2Bमा business who serve the three customers, business to business, business consumer तिर्दैन, B to business business तिर्दैन, उनीहरूले तिर्दैन। B2B बुझ्नुभयो नि तपाईँले। बिजनेस टु कन्ज्युमर भनेको चाहिँ नि रेस्टुरेन्ट भयो, चाहिँ डाइरेक्ट कन्ज्युमरसँग भयो। अर्को चाहिँ नि B2B भनेको रेस्टुरेन्ट सप्लाई गर्नेको लागि के चाहियो त, फर इक्जाम्पल चाउचाउ चाहियो, चाउचाउ फ्याक्ट्रीबाट आउँछ, फ्याक्ट्रीबाट डेलिभरी ल्याउनु पर्यो, फ्याक्ट्रीमा पनि र मेटेरियल चाहियो होइन उसलाई पकाउनको लागि। त्यसपछि सबै होल सप्लाई चेनलाई असर गर्यो, किन रेस्टुरेन्टमा चाउचाउ त्यति चाहिएन, अब कफी चाहिएन, वर्ल्डमा कफीको डिमान्ड पनि घट्ने भयो, किन मान्छेहरू बाहिर कफी गर्न खान गइरहेको छैन। सो डेफिनेटली होल चिजलाई असर पर्छ, किन whole problem is the economy is based on the old problems. So you got to find new problems to solve. So you need to find what are the new problems. So तपाईँले के खोज्नु पर्यो, नयाँ प्रब्लम कुन हो खोज्नु पर्यो। जस्तै म यहाँ देखाएको छु, मरुभूमिमा मान्छेलाई प्यास लागेपछि उसलाई के पानी चाहियो, त्यो नै प्रब्लम हो, हामीलाई लाग्छ पानी। सो त्यस्तो के छ, के प्रब्लम परेको छ पब्लिकलाई, त्यो खोज्नुहोस्। तपाईँको दूरबीन लगाएर हेर्नुहोस्, हेर्नुहोस्, खोज्नुहोस्। Wait, I can do that job for you, nobody can do that. मान्छेले सोच्छ म के बिजनेस गरौँ, त्यति भन्ने भए मै गर्थेँ नि, होइन र? You got do it yourself. र तपाईँको लागि सुहाउँदो कुन बिजनेस तपाईँले कसरी सक्ने, आइडिया दिन सक्छ, but you got do it you got to reanalyze yourself and find what interesting, एउटा प्रब्लम के हो खोज्नु, एक्सपेरिमेन्ट गर्नु पऱ्यो, प्रडक्ट सबै डिजाइन गर्नु पऱ्यो। र त्यसपछि मान्छेले बल्ल के गर्छ, they will pay for you. पानी मरुमा पानी दिएपछि त्यो पछि तिर्छ होला नि त, होइन र? So that's how it works people. Entrepreneurship भनेको त्यही हो। So the world has not ended. संसार ध्वस्त भएको छैन, खत्त ध्वस्तै भएको छैन। कतिजनालाई लाग्छ कि हाम्रो जब गयो, बिजनेस गयो, अब म के गर्ने। हेर्नुहोस्, संसार मैले ऋण लाग्यो, यस I agree, ऋण लागेछ, तर हिजो अस्ति जाने एक दुईजना ऋण लाग्थ्यो, लिलाम हुन्थ्यो। अब दिनमा सबैको के के मात्र लिलाम गर्ने। You got to think together. आज हामी as a group, as a community, as a world single भएर सोच्नु पऱ्यो। वर्ल्ड ध्वस्त भएको छैन, जस्ट के भयो त, it's a new world, just नयाँ वर्ल्ड आएको सम्झिनु पऱ्यो। कोरोना भाइरसले पुरानो प्रब्लमलाई निकालेर नयाँ प्रब्लमलाई जन्माएको छ। अब be an entrepreneur, see those new problems and design a business around that. त्यस्तो प्रडक्ट र सर्भिस बनाउनुहोस् त्यसको छेउछेउ वरिपरि। Now let me explain to you what's entrepreneurship है। Now, Bill Gates हामी सबैलाई थाहा छ। बिल गेट्स आउनुभन्दा पहिला जुन बिल गेट्समा जन्मेको थियो र उसले जुन प्रब्लम सल्भ गर्यो त्यो बेला थिएन। उसले DOS disk operating system design गरेको हो, अनि त्यो बेलामा सफ्ट आइबिएमले निकालेको थियो, but didn't have a operating system थिएन। अब त्यहाँबाट स्टार्ट भएको बिजनेस हो। तर बिल गेट्सले के प्रब्लम सल्भ गर्यो त बेसिकली तपाईँ हामीको लागि, हाम्रो लागि भन्दाखेरि टाइपिङ गर्नु परेन। न त बिल गेट्सकोले माइक्रोसफ्ट नबनाएको भए आज पनि हामी त्यही पुरानो धड्डा टाइपिङमा टाइप गरेर टक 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 गर्दै गर्दै हुन्थ्यौँ होला हामीले, माइक्रोसफ्ट नभएको भए, होइन? त्यसपछि त्यहाँ टक गरेपछि मिस्टेक भयो भने त्यो टिपेक्सले मेट्दै जानु पर्थ्यो। That was a problem that is solved. यो मिलियन्स, बिलियन्स अफ मान्छेलाई यो प्रब्लम थियो, छ। एन्ड त्यो प्रब्लम धेरै मान्छे सल्भ गरेको हुनाले उसले के पायो त? बिलियन्स, अरबौँ डलर कमायो, because he solved the problem. त्यो बेलाको लागि न्यू प्रब्लम थियो नि त्यो बेलाको, होइन र? र त्यो बेलामा को डुब्यो त? जसले चाहिँ नि टाइपराइटर, नयाँ किसिमको टाइपराइटर बनाउने, टाइपराइटरमा मसी फ्याक्ट डिजाइन गर्ने, टाइपराइटरको ब्यान्ड डिजाइन गर्ने, टाइपराइटरलाई हुने त्यो किज डिजाइन गर्ने मान्छे डुब्यो होला, अथवा टाइपराइटर सिकाउने ट्रेनिङ सेन्टरहरू डुब्यो होला, अथवा टाइपिस्टहरूको जब गयो होला। So that's a whole thing. So यो नयाँ प्रब्लम, ओल्ड प्रब्लम गएपछि नयाँ प्रब्लम आउँछ। सो यसमा आत्तिनु पर्दैन। So just remember, old problem, new problem. So Bill गेट्सले के भयो त? त्यो बेलाको ओल्ड प्रब्लमलाई छोडेर नयाँ प्रब्लम सल्भ गर्यो। एन्ड आज माइक्रोसफ्ट माइक्रोसफ्ट छ र उसले बिलियन्स डलर कमायो। फेसबुकले के प्रब्लम सल्भ गर्यो त? फेसबुकले के प्रब्लम सल्भ गर्यो? मान्छेलाई ग्लोबलाइज इकोनोमीमा मान्छेलाई चौतारीमा त बस्नु त मन लाग्छ नि त, होइन? गफगाफ गर्ने, उसले उसको कुरा सुन्ने, चौतारीमा बसेर कसले के भनिरहेछ, कसको घरमा के पाकिरहेछ, कसले के लगाएछ, कसले के गरिरहेछ, एभ्री is interesting हो, नयाँ खबर के छ, होइन र? यो प्रब्लम सल्भ गरिदियो मार्क जुकरबर्गले फेसबुक युज गरेर। एन्ड अगेन बिलियन्स अफ मान्छेको प्रब्लम रहेछ र त्यसले कारणले उसले बिलियन्स कमायो, होइन? त्योभन्दा पहिला के थियो त? अरू त थिएन अप्सन्सहरू, टेलिफोन थियो। सो को डुब्यो त? टेलिफोन कम्पनीहरू सर्भिस दिने, एसटिडी आइएसटिडी जुन भन्थ्यो नि, कोठा कोठामा बस्ने, त्यो एउटा पसलमा बस्थ्यो, तिनीहरू त छैन, तिनीहरू त गयो पसल। So they reinvent themselves फेसबुकको एजमा अब के नयाँ बिजनेस वरि गर्ने भनेर। सो बेसिकली फेसबुकले चौतारीको प्रब्लम सल्भ गर्यो। अब हामी चौतारी गर्न चाहिँ फेसबुक त चौतारी छ त हो नि, होइन र? So you got to solve the problem, be creative, creative हुनु पऱ्यो, प्रब्लम सल्भ गर्नु पऱ्यो। नो ओल्ड प्रब्लमलाई छोडेर नयाँ प्रब्लम हेर्नु देख्नु पऱ्यो, नयाँ प्रब्लमलाई सल्भ गर्नु पऱ्यो। गुगलले के प्रब्लम सल्भ गर्यो त? गुगलले के प्रब्लम सल्भ गर्यो त? पहिला कुनै चिज खोज्नु पऱ्यो भने म यो प्रब्लम यसको रिसर्च गर्छु भनेर घरबाट निस्कनु पर्थ्यो, एक घन्टासम्म लाइब्रेरी पुग्थ्यो, लाइब्रेरीमा पुगेर लाइब्रेरीलाई कुरा गर्नु पर्थ्यो। त्यसपछि लाइब्रेरीमा कोही त्यो क्याटलगिङ हुन्थ्यो, त्यो कुन सेक्टरमा मेरो खोजेको किताबहरू छ खोज्नु पर्थ्यो र खोजेर गएर त्यहाँ खोज्नु पर्थ्यो, अनि खोजेर त्यो घरमा बोक्नु पर्थ्यो। त्यसपछि भन्थ्यो सबै यो लान पाउँदैन, फेरि फोटोकपी गर्नु पर्थ्यो, ल्याए पनि फेरि 15 दिनभित्र ल्याउनु पर्छ, अनि फाइन लाग्छ। Oh my God, those were the horrible days for doing research or finding anything. आज दिनमा के हो त? गुगलले के प्रब्लम सल्भ गर्यो? अब हामी लाइब्रेरी जानु नै छैन, जस्ट टक्क गऱ्यो भने लाइब्रेरी त्यसो कति 5-6 घन्टाको काम एक मिनटमा सिद्धिने भयो। त्यो प्रब्लम सल्भ गरेको हुनाले गुगलले टन्नै कमायो। न ओल्ड प्रब्लम के थियो त मान्छेको? रिसर्च गर्ने थियो। सो जसले चाहिँ नि लाइब्रेरीमा लगानी गर्यो, जसले चाहिँ नि कफी सपमा लगानी गर्यो, लाइब्रेरी कफी सपमा लगानी, उसलाई उसको बिजनेसलाई घाटा लाग्यो। So you got to find a new problem. So गुगलहरू नयाँ प्रब्लम खोज्यो, नयाँ प्रब्लमको सोल्युसन निकाल्यो, and people paid for that. Vinod चौधरीले के प्रब्लम सल्भ गर्यो त? वाइवाई। सो वाइवाईले के गर्यो त? पहिला चाहिँ नि अब दिउँसो के खाने, खानै नपाउँदाखेरि छिटो चिज छिटो पाक्ने के छ त्यो कहाँ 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 किन्ने, बाहिर ल्याउनु पर्थ्यो। सो त्यो बेसिक नेपाल नै बन्यो। सो वाइवाईले पनि ठुलै प्रब्लम सल्भ गर्यो त्यो बेलाको र अहिले पनि। सो त्यो वाइवाईको पैसाले विनोद चौधरीले आफ्नो एम्पायर बनायो, नेबिल ब्याङ्कमा सेयर लगानी भयो, त्यसपछि गएर the rest is history भन्छ नि। त्यसपछि गएर इन्टरनेसनल बिजनेसेसहरूमा, रियल इस्टेटमा बिजनेस पैसा लगायो, एन्ड the rest. तर क्यासको सोर्स त वाइवाई नै थियो नि त, विनोद चौधरीको क्यासको सोर्स त। बट अगेन वाइवाई चाउचाउ भनेको त कुनै प्रब्लमको सोल्युसन थियो नि त। सो वाइवाई चाउचाउ अगाडि के थियो त मान्छेलाई? मेबी कसरी चाहिँ चुरा लाने, सो चुरा लानेको बट्टा बनाउने हो कि बेटर चुरा बनाउने हो कि अथवा माल्पा बनाउने हो कि सेल बनाउने, that was a old problem. उसले के ल्यायो त अब ट्राभलिङ गर्नु छ भने वाइवाई लग भन्ने थियो। सो या विभिन्न किसिमको प्रब्लमहरू छन् वर्ल्डमा र ओल्ड प्रब्लमलाई छोडेर नयाँ प्रब्लमलाई तपाईँले खोज्नु पर्यो, त्यसलाई सल्भ गर्नु पर्यो। यु अब नेक्स्ट बिलियनियर तपाईँ हुनु सक्नुहुन्छ। यस, बिलियनियर त हुनु त अब गाह्रै होला, किनभने प्रब्लमको इकोनोमी वर्ल्ड स्ट्रिङ भइरहेको छ, तर नहुन सक्छ, के छ, एटलिस्ट करोडपति भइन्छ, एटलिस्ट लखपति भइन्छ, एटलिस्ट जीवनमा उद्देश्य त के हुन्छ। But next thing is you find a problem. तपाईँ प्रब्लम खोज्नुहोस् जुन तपाईँले देख्नुहोस्, तपाईँलाई सुटेबल प्रब्लम खोज्नुहोस् र तपाईँले yes, you can become a successful entrepreneur also. तर प्रब्लम चाहियो। We all see different things and thus we see different problems. हामीले सबै चिज डिफ्रेन्ट देख्छौँ। तपाईँलाई अलि दिएको हेर्नुहोस् न, यहाँ पिक्चरमा कुन कलर देख्नु भएको छ? विभिन्न मान्छेले विभिन्न कलर देख्छ। मैले जुन देखिरहेको छु तपाईँले त्यो कलर देख्नुहुन्न। तपाईँ दुईजना साथी हुनुहुन्छ भने एकअर्कालाई चेक गर्नुहोस्, दुवैले सेम कलर देख्छ। मैले के देखिरहेको छु? पहेँलो र ब्लू कलरको स्कर्ट देखिरहेको छु भने उता चाहिँ जुत्ता चाहिँ नै मैले पर्पल के अरे ऊ देखिरहेको छु, पिङ्क र येलो वाइट देखिरहेको। तपाईँले कुन कलर देख्नु भएको छ? So we are seeing things differently. मैले भन्नु खोजेको त्यो ओके, एक्सपेरिमेन्टल अप्टिकल इल्युजन हो यो photo. Again, we all see things differently म भनिरहेको छु। हामीले गर्ने बिजनेस पनि डिफ्रेन्ट नै हुन्छ, कन्सेप्ट डिफ्रेन्ट हुन्छ। तपाईँलाई कसैले चिन्न सक्दैन। तपाईँभित्र धेरै चिजहरू छ, यो आइसबर्ग जस्तै हो, धेरै चिज छ। तपाईँलाई धेरै हामीले देख्ने भनेको अलिकति 10% मात्रै, 10-9% देख्दैनौँ, कसैले पनि देख्दैन, तपाईँले मात्रै देख्न सक्नुहुन्छ। सो त्यो चिजलाई तपाईँले बुझेर तपाईँलाई सुहाउँदो बिजनेस कुन हो, तपाईँ देख्ने प्रब्लम कुन हो त्यो हेर्नुहोस्। अगेन, तपाईँले कुन प्रब्लम देख्नु तपाईँले डिफाइन गर्छ। त्यो यताको फोटो हेर्नुहोस्, के देख्नुहोस्? ओल्ड वुमन देख्नुहुन्छ कि ओल्ड म्यान देख्नुहुन्छ? That's again optical illusion हो। सो रिमेम्बर, बिजनेस तपाईँलाई सुटेबल कुन देख्नुहुन्छ त्यो तपाईँले खोज्नु जरुरी छ। It's all upon you. कुन चाहिँ प्रब्लम देख्नुहुन्छ, उसले देखेको प्रब्लम तपाईँले सल्भ गर्नु ट्राई नगर्नुहोस्, किनभने बिजनेसको भोल्युमै पुग्दैन र तपाईँले सुहाउँदा पनि सुहाउँदैन। सो तपाईँले युनिक प्रब्लम खोज्नुहोस्, तपाईँलाई प्रब्लम सल्भ गर्न सक्ने, जसको लागि चाहिँ जसको चाहिँ नै मान्छेलाई आवश्यकता छ र जसको लागि मान्छेले पैसा तिर्न तयार छ। So the conclusion is, you can do it. Yes, you can do it. In this presentation, I did not want to go into any particular line of business. म कुनै लाइन, यही बिजनेस एउटै सेक्टरमा, कुनै पनि सेक्टरभित्र छिरिनँ। बट which ever business छ, कुनै जुनसुकै सेक्टरमा हुनुहोस्, you have to be affected slightly or disasterly. तपाईँ जुनसुकै सेक्टरमा हुनुहोस्, इभन औषधिको बिजनेस पनि असर गरेको छ, इभन तपाईँको सिरिन्ज पनि पुरा बिकेको छैन, नबिक्नु नसिदिनु बिजनेस असर नपर्ने हो नि त, त्यसलाई पनि असर गरेको छ। बाँकी त होटेलहरू त भन्नै परेन, ट्राभल्स लाइन त भन्नै परेन होइन, डिजास्टर्स भएको छ। सो सबैलाई असर परेको छ। So I try to give you the principles using which you'll be able to rise from the ashes left after coronavirus. So एउटा ठुलो धक्का लाग्यो हामीलाई, तर उठ्नुहोस्, राइज गर्नुहोस्, and yes, you can do it, you can do it. Just हरेस नखानुहोस्, just do it. Again, म एकदम समरी भन्छु मैले आजको थिममा, यो प्रेजेन्टेसनको theme summary, get back to basics, very simple. Take the entrepreneurship भनेको त take the risk in solving a problem that many people need to get solved but cannot do it themselves and are willing to forsake cash for it. पैसा तिर्न रेडी छ। खोज्नुहोस् कुन चाहिँ प्रब्लम मबाट सल्भ हुन सक्छ। So that's the presentation for today. Thank you very much. See you next time.